सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण विदेशी असमान सम्झौता खारेज गर। जनराष्ट्रघाती एमसीसी परियोजना बहिष्कार गरौँ, जनराष्ट्रघाती एमसीसी परियोजना बहिष्कार गरौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। मार्क्सवाद, माओवाद, लेनिनवाद जिन्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गर। साम्राज्यवादी कठपुतलीहरू मुर्दाबाद, साम्राज्यवादी कठपुतलीहरू मुर्दाबाद, साम्राज्यवादी कठपुतलीहरू मुर्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। विदेशीका मतियारहरू होसियार, विदेशीका मतियारहरू होसियार। भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्ट दलाल सरकार मुर्दाबाद। देश बेच्न पाइँदैन, म देश बेच्न पाइँदैन भन्छु, भ्रष्ट सरकार चाहिँदैन भन्नु होला है हजुरहरूले। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। देश बेच्ने दलालहरू होसियार, देश बेच्ने दलालहरू होसियार। देशद्रोहीहरूलाई बहिष्कार गरौँ, देशद्रोहीहरूलाई बहिष्कार गरौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। साम्राज्यवादीहरू होसियार, साम्राज्यवादका मतियारहरू होसियार। सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गर। देश बेच्ने लुटेराहरू मुर्दाबाद, देश बेच्ने लुटेराहरू मुर्दाबाद। देशद्रोहीहरूलाई धुलो खरानी पारौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। हाम्रो देश प्राणभन्दा प्यारो छ, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय मुक्ति क्रान्ति सफल पारौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गरौँ। देश।
क्रान्ति, राष्ट्रिय मुक्ति क्रान्ति, राष्ट्रिय मुक्ति क्रान्ति। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ। राष्ट्रिय मुक्ति क्रान्ति सफल पारौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। विदेशीका दलालहरू होसियार, विदेशीका मतियारहरू होसियार। साम्राज्यवादी कठपुतली सरकार मुर्दाबाद, साम्राज्यवादी कठपुतली सरकार मुर्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ।
संयोजक कमरेड, राष्ट्रिय क्रान्तिकारी संयुक्त मोर्चाका केन्द्रीय अध्यक्ष कमरेड, पार्टीका केन्द्रीय कार्यालयका सदस्य कमरेडहरू, पार्टीका केन्द्रीय सचिवालय सदस्य कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू, पार्टीका जिल्ला कमिटीका सदस्य कमरेडहरू, मोर्चाका जिल्ला कमिटीका सदस्य कमरेडहरू लगायत पत्रकार मित्रहरू, सुरक्षा कमिटी मित्रहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले आज पुस 11 गते मेचीको पुलबाट र पश्चिमको गड्डा चौकीबाट राष्ट्रिय मुक्ति मार्चको उद्घाटन गर्दैछ। सो कार्यक्रमको औपचारिक रूपमा हामी उद्घाटन गर्न गइराखेका छौँ। यो हामी अब हाम्रो पार्टीका सहसंयोजक कमरेड भास्करले यो मार्चको उद्घाटन मैनबत्ती बालेर मार्चको औपचारिक रूपमा उद्घाटन गर्नुहुनेछ। म यो मार्चको उद्घाटन गरिदिन निम्ति म औपचारिक रूपमा यो मैनबत्ती बालेर उद्घाटन निम्ति म पार्टीका सहसंयोजक कमरेड भास्कर लगायत पार्टी केन्द्रीय कार्यालयका सदस्य कमरेडहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस पश्चात हामी हाम्रो पार्टीले सुरु गरेको राष्ट्रिय मुक्ति मार्चको औचित्यको विषयमा हामीले हाम्रा विचारहरू पत्रकार मित्रहरूको बिचमा, जनसमुदायको बिचमा राख्ने छौँ।
जोरदार तालीले।
कमरेड भास्करले मैनबत्ती बालेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ। उहाँले जोरदार तालीले स्वागत गरिदिनुहोला। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद। अब हामी राष्ट्रिय मुक्ति मार्च उद्घाटन कार्यक्रममा हाम्रो पार्टीको धारणा छोटकरीमा राख्नुको निम्ति म हाम्रो पार्टीका केन्द्रीय कार्यालय सदस्य कमरेड सुनिता बुढाथोकीलाई हार्दिक आग्रह गर्न चाहन्छु।
यतैबाट गर्दा ठिक हुन्छ क्या?
यहीँबाट बिचमै दिउँ न।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु सञ्चालक कमरेडलाई। आज पुस 11 गते यो ऐतिहासिक दिन हाम्रो देशको झापा जिल्लाको यो मेची पुलमा, यो मेची पुलको ऐतिहासिक गरिमा र गौरवलाई स्मरण गर्दै आज मा गरिमा, गौरव र पथलाई अवलम्बन गर्दै आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय मुक्ति मार्चको उद्घाटन तय गरेको छ। प्रिय कमरेडहरू, तपाईहरू नेपालका देशभक्त नेपाली जनसमुदायहरू, हजुरहरू सम्पूर्णलाई नेपाल कम्युनिस्ट पार्टीको यो राष्ट्रिय मुक्ति मार्चको अभियान दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हुन गइरहेको यो राष्ट्रिय मुक्ति मार्च यो नेपाली राष्ट्र र नेपाली राजनीतिले गुमाउँदै गएको आफ्नो स्वाधीनता, गरिमा र गौरवलाई पुनः फिर्ता ल्याउनको लागि हामीले यो अभियान सुचारू गरिरहेका छौँ। आज नेपालको राष्ट्रिय हितका कुनै पनि नीति निर्णयहरू नेपालीहरूको चाहना अनुसार नेपालीहरूको स्वार्थ अनुसार भएको छैन। नेपालीहरूको सार्वभौम हित र स्वार्थ अनुसार नभएर यहाँका जुनसुकै नीति निर्णयहरू पनि विदेशी साम्राज्यवादी दलालहरूको हस्तक्षेप र उनीहरूको स्वार्थ अनुसार अगाडि बढिरहेको छ। यो सङ्कटपूर्ण समयमा आजको नेपाली पुस्ताहरूले र आजका नेपालवासीहरूले सम्झिनुपर्ने कुरा के हो भनेदेखि आजको हाम्रो राष्ट्रको राष्ट्रिय ढिकुटी किन मन्दीमा गइरहेको छ? किन हाम्रा देशका जमिन, जङ्गल, यहाँका जलस्रोत, यहाँका सांस्कृतिक, यहाँका राजनीतिक, आर्थिक सम्पत्तिहरू नेपालीहरूको हातमा किन छैनन्? हो, हामी गरिब भएका छौँ कि यसकारण हामीसँग पुँजी नभएर होइन। नेपाल संसारकै सबैभन्दा सर्वोत्कृष्ट धनी देश हो कि यहाँ संसारका सर्वोत्कृष्ट सम्पदाहरू छन्। सांस्कृतिक सम्पदा, जल सम्पदा, जङ्गल, भूगोल, यहाँका विविधताले हामीलाई संसारको सबैभन्दा अग्लो पहिचान हामीमा लिनको लागि, हामीलाई त्यो धारणा गर्नको लागि हामी यहाँ तयार भएका छौँ। नेपालीहरू हुनुको गौरव र गरिमा यहाँका सांस्कृतिक सम्पदाहरू, यहाँका भौगोलिक पर्यावरण र यहाँका हामीले मानिरहने चाडपर्व, हाम्रो संस्कृतिले हामीलाई भिन्नै पहिचान दिएको छ। हाम्रो पहिचान नै संसारको सबैभन्दा ठुलो मूल्यवान पुँजी हो। तर हामी संसारका सबैभन्दा मूल्यवान सम्पत्तिहरू बोकेर पनि संसारको अगाडि एउटा भिखारी जस्तै भिख माग्दै हिँड्नुपर्ने अवस्था किन सिर्जना भयो त? किनभने यहाँका राष्ट्रिय सम्पत्तिहरू, यहाँका प्राकृतिक सम्पत्तिहरू विदेशी दलालहरूका हातमा पुगेका छन्। यहाँका कुनै पनि सांस्कृतिक, यहाँका प्राकृतिक, यहाँका आर्थिक धन र पुँजीहरू आज विदेशीहरूको स्वार्थ अनुसार प्रयोग हुन्छन्। यहाँका केही दलाल पुँजीपतिहरूको हातमा यहाँको राष्ट्रिय ढुकुटी कैद भएको छ। हो, हामी त्यही कुराको विरोध गर्दछौँ र विदेशी हस्तक्षेप र यहाँका पुँजीपतिहरू, केही दलाल पुँजीपतिहरूले जुन प्रकारको देशको शान, गरिमा र गौरवलाई एउटा सङ्कटमा पार्ने स्थितिको एउटा सङ्कटपूर्ण समयको घडी आएको छ, त्यसलाई चिर्नको लागि यो अँध्यारो, यो असत्य र यो उत्पीडनको जालो तोड्नको लागि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय मुक्ति मार्चको अभियान सुरु गरेको छ। हामी सम्पूर्ण नेपालीहरूलाई के आह्वान गर्न चाहन्छौँ भनेदेखि आज हाम्रो गाउँघरमा मलामी जानु पर्यो भने पनि मलामी जाने मान्छेहरू छैनन्। यो भनेको राष्ट्रिय सुरक्षा सङ्कटमा परेको स्थिति हो। यहाँको शासकले यहाँको देशको श्रम बेचेर, यहाँका युवाहरूको प्रतिभा बेचेर केही रेमिट्यान्स भित्राएर त्यो रेमिट्यान्समा मोज मस्ती गरेर यहाँको राष्ट्रिय सुरक्षा सङ्कटमा पारेको छ। प्रिय कमरेडहरू, प्रिय नेपाली जनसमुदाय साथीहरू, तपाईँ हामीलाई यो कुरा थाहा हुनुपर्छ कि आजको नेपाल, आजको नेपाली भूगोल मात्र होइन, हाम्रो इतिहास पनि सङ्कटमा परेको छ। हाम्रो इतिहासको गरिमा र आजको नेपालको भूगोललाई बचाउनको लागि सम्पूर्ण देशभक्त नेपालीहरू एक ठाउँमा उभिनुपर्ने जरुरत भएको छ। हामी तपाईँहरूलाई यो राष्ट्रिय मुक्ति मार्चको अभियानद्वारा के भन्न चाहन्छौँ भने, के आह्वान गर्न चाहन्छौँ भनेदेखि देशभक्तहरूको हृदयमा सल्केको आगोले साम्राज्यवादीहरूको साम्राज्य खरानी पार्नुपर्नेछ। त्यसैले सम्पूर्ण देशभक्त नेपालीहरू एकचोटि एकजुट बनौ, एकचोटि आफ्नो राष्ट्रलाई बचाउनको लागि, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि यहाँका सम्पूर्ण प्राकृतिक, राजनीतिक, आर्थिक र सांस्कृतिक पुँजीहरूलाई बचाउनको लागि सम्पूर्ण देशभक्त नेपालीहरू एक हुनुपर्ने आवश्यकता भएको छ। यहाँका केही दलाल पुँजीपतिहरूले, यहाँका केही भ्रष्ट शासकहरूले देशको स्वाधीनतालाई आफ्नो स्वार्थ अनुसार दुरुपयोग गरेका छन्। तिनीहरूलाई खबरदारी गर्दै साम्राज्यवादीहरूलाई तिनीहरूको शासन, तिनीहरूको तख्ताबाट पल्टाउँदै नेपालीहरूले नेपालको गरिमा, गौरव र सिमाना भूगोललाई बचाउनु पर्ने एउटा समयको यो चुनौती हाम्रो पुस्तालाई नेपाल राष्ट्रले सुम्पिएको छ। यो कार्यभार पुरा गर्नको लागि म मेरो समयको सम्पूर्ण पुस्ताहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि एकचोटि आउनुहोस्, राष्ट्रिय मुक्ति मार्चमा गोलबद्ध बन्नुहोस्। गुम्दै गरेको नेपाली राजनीति, नेपाली सांस्कृतिक पहिचान र नेपालको भूगोललाई बचाउनको लागि सम्पूर्ण देशभक्त नेपाली।
एकजुट हुनुपर्ने समय आएको छ। अब हाम्रो देशको भूगोल, हाम्रो देशको स्वाधीनता, हाम्रो राष्ट्रियता र सम्पूर्ण राजनीतिक सांस्कृतिक अधिकारहरू बचाउनको लागि तपाईँ हामी नेपाली देशभक्त नेपालीहरू एक हुनुको विकल्प छैन। यो राष्ट्रिय मुक्ति क्रान्तिको बाटोमा अगाडि बढ्नलाई सम्पूर्ण देशभक्त क्रान्तिकारी जनसमुदायहरूलाई आह्वान गर्दै म आफ्नो विचार यही राख्छु। हार्दिक अभिवादन।
धन्यवाद हाम्रो पार्टीका केन्द्रीय कार्यालय सदस्य कमरेड सुनिता बुढाथोकीलाई। उहाँले राष्ट्रिय मुक्ति मार्च र पार्टीको नीतिको विषयमा आफ्नो छोटकरीमा भनाइ राखेर गइसक्नु भएको छ। त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय कार्यालय सदस्य कमरेड सिलु नेउपानेलाई राष्ट्रिय मुक्ति मार्चको औचित्यको विषयमा छोटकरीमा आफ्नो भनाइहरू राख्नु हुने निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कमरेड। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय सहसंयोजक कमरेड, पार्टीका कार्यालय सदस्य कमरेड, सचिवालय सदस्य कमरेडहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार मित्र साथीहरू र हामीलाई हेरिरहनुभएका आदरणीय जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टीबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। आज हामी एउटा ऐतिहासिक थलोमा उठेर नेपाल कम्युनिस्ट पार्टीले नेपालको स्वाधीनताको लागि, नेपाललाई माया गर्ने नेपालीहरूका लागि जगजगाउन तपाईहरूको घर दैलोमा हामी आइपुगेका छौँ। हामी मेची वासीहरूलाई यो भन्न चाहन्छौँ, तपाईहरू बसिरहनु भएको जिल्लाको समस्या आज हाम्रो पनि समस्या हो, किनभने यो देश सम्पूर्ण नेपालीहरूको हो, यो नेपाल आमाको देश हो। आज मेची पुलमा हामी राष्ट्रिय मुक्ति क्रान्तिको उद्घोष गरिरहँदा राष्ट्रिय मुक्ति क्रान्ति राष्ट्रियताको लागि र सार्वभौम सम्पन्न नेपालको लागि आवश्यक छ भनिरहँदा मेची पुलमा आएर आज हामीलाई नेपालको वास्तविक अस्तित्व छर्लङ्ग भयो।
कमरेड सिलु नेउपानेलाई अब त्यसै गरी एकदमै छोटोमा आफ्नो भनाइ राख्नु हुने निम्ति म हाम्रो पार्टीका केन्द्रीय कार्यालय सदस्य एवं राष्ट्रिय क्रान्तिकारी संयुक्त मोर्चाका केन्द्रीय अध्यक्ष कमरेड इन्दिरा अधिकारी कमरेड वर्षालाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। आजको कार्यक्रम सञ्चालन गर्ने कमरेडलाई। आज हामी यहाँ एउटा ऐतिहासिक ठाउँमा ऐतिहासिक दिनमा राष्ट्रिय मुक्ति मार्चको अभियान मार्च सुरु गर्न गइराखेका छौँ। यो अभियानमा उपस्थित हुनुभएका, यो अभियानसँगै अभियानमा दौडन लाग्नुभएका हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक कमरेड, त्यसै गरी यहाँ पार्टी कार्यालय सदस्य कमरेडहरू, मोर्चाका केन्द्रीय सदस्य कमरेडहरू र पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, सचिवालयका सदस्य कमरेडहरू र यहाँ रहनुभएका सम्पूर्ण प्रिय एवं आदरणीय कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीका साथीहरू, यहाँहरू सबैलाई म यो अभियानको तर्फबाट अनि हाम्रो मोर्चाको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, म धेरै कुराहरू राख्दिनँ। हामी अहिले राष्ट्रिय मुक्ति क्रान्तिको विचार मार्फत हामी राष्ट्रिय मुक्ति मार्चलाई अगाडि बढाउन गइराखेका छौँ। हामीले राष्ट्रिय मुक्ति क्रान्तिको विचार भन्नाले हामीले एउटा राजनीतिक स्वतन्त्रता मात्र होइन, यो के हो त भन्दाखेरि आर्थिक स्वतन्त्रता पनि हो, हाम्रा संस्कार संस्कृतिको निर्माण पनि हो, संरक्षण पनि हो। हामीले राष्ट्रिय मुक्ति क्रान्तिको विचार मार्फत, राष्ट्रिय मुक्ति क्रान्तिको विचार हाम्रो मार्क्सवाद, लेनिनवाद र माओवादको दार्शनिक आलोकमा हामीले यो मार्च राष्ट्रिय मुक्ति क्रान्तिको विचारका आधारमा हामीले यो मार्च तय गरेका छौँ। यो मार्च हामीले किन गरिरहेका छौँ भने हामी राष्ट्रिय मुक्ति क्रान्ति मार्फत नेपालमा स्वाधीन समाजवादी गणतन्त्र नेपालको स्थापना गर्न चाहन्छौँ। हामीले स्वाधीन समाजवादी गणतन्त्र नेपालको स्थापना किन गर्न चाहन्छौँ त भन्दा उत्पीडित वर्ग, जाति, जनजाति, महिला, मुस्लिम सबैको हक अधिकारहरू सुनिश्चित गराउनको निमित्त हामीले यो मार्च पनि तय गरेका छौँ। र हामीले यो नेपाल कम्युनिस्ट पार्टी 81 सालमा आएर 2006 सालमा निर्माण भएको कम्युनिस्ट पार्टी फेरि 81 सालमा आएर हामीले पुनर्गठन भनिराखेका छौँ। र हामीले फेरि पनि राष्ट्र मुक्ति क्रान्तिको विचार नेपाल कम्युनिस्ट पार्टीबाटै र राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ हामीले नेपालमा गर्नुपर्छ, त्यसको नेतृत्व कम्युनिस्ट पार्टीले गर्नुपर्छ, यो देशका देशभक्तहरूले गर्नुपर्छ, यो देशका बुद्धिजीवीहरूले गर्नुपर्छ, यो देशका मजदुरहरूले गर्नुपर्छ, यो देशका किसानहरूले गर्नुपर्छ, यो देशका उत्पीडित वर्गहरूले गर्नुपर्छ र यो देशका आम रस्तातलमा भासिएका मानिसहरूको हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामीले यो मार्च तय गरिराखेका छौँ। हामीले हेर्नुहुन्छ, अहिले देशलाई हेर्नुहुन्छ भने हाम्रो देश कस्तो सङ्कट अवस्थामा छ। राज्य सत्तालाई हेर्नुहुन्छ भने जनताले के आशा गर्ने, राज्य सत्ता सत्ता जस्तो छैन। एउटा काठले हाम्रो देश चाहिँ एउटा धमिरो लागेको काठ जस्तो धुलोपिठो भएको अवस्था छ। यहाँहरूले शिक्षाको क्षेत्रलाई हेर्नुहुन्छ भने पुरै व्यापारीकरण छ। हाम्रो यहाँ जुन पनि संस्था, शैक्षिक संस्थाहरू व्यापारी गरेर अर्थ उपार्जन गर्ने थलोको रूपमा परिणत भएका छन् र हाम्रा छोराछोरीहरू हाम्रा लगानीमा, यो देशका आमा बुवाका लगानीमा विदेशका श्रमिकहरू, त्यहाँका कामदारहरू बन्ने हाम्रो शिक्षा संस्थाको थलोहरू बनाइराखेको छ। स्वास्थ्य क्षेत्रलाई हेर्नुहुन्छ भने अहिले एउटा दूर दराजमा जानुहुन्छ भने सिटामोल खाएर नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था छ र त्यहाँका दूर दराजका यहाँका गरिब उत्पीडित वर्गका मानिसहरूले एउटा उपचार गर्न आउँदाखेरि आफ्नो बाँस बेचेर, घाँस बेचेर, खेतबार बेचेर आएर पनि यी दलाल भ्रष्टहरूका हस्पिटलमा बन्धक हुनु परेको छ। त्यसको निमित्त यो राष्ट्रिय मुक्ति मार्च चाहिँ आवश्यकता छ र त्यसको लागि हामी सबै आम नेपालीहरूको, उत्पीडित वर्गहरूको, देशभक्तको, क्रान्तिकारीहरूको, समाजवादीहरूको र जनवादीहरूको अभेद्य एकताको आवश्यकता छ। हामी त्यसको निमित्त यहाँ दौडधुप गरिराखेका छौँ र हामी आह्वान गर्छौँ हामी आम नेपाली दाजुभाइहरूलाई, देशभक्तहरूलाई हाम्रो मार्चमा आबद्ध हुन पनि यहीँबाट आह्वान गर्दछौँ। र मैले धेरै कुरा पनि राख्दिनँ। हामी यो एउटा ऐतिहासिक ठाउँ भएको भएर हामीले यहाँबाट उद्घाटन गरेका छौँ। हाम्रा कुराहरू त आम मासमा हाम्रा आम दाजुभाइ दिदीबहिनीहरूलाई सुनाउनु पर्नेछ, त्यसैले मैले थोरै कुरा राख्छु। जबसम्म यो देशमा उत्पीडन भइरहेको छ, विदेशी हस्तक्षेप भइरहेको छ, जबसम्म विदेशीहरूले यहाँको आर्थिक र राजनीतिक कब्जा गर्छन् तबसम्म हामी लडिरहने प्रतिबद्धता पनि म यहाँहरूसँग जाहेर गर्दै यहाँहरूलाई पनि हाम्रो यो न्यायिक अभियानमा र यो स्वाधीन मार्चमा एकबद्ध भएर अगाडि बढौँ भन्ने फेरि पनि आह्वान गर्दै यहाँहरूलाई म यहाँ उपस्थित हुनुभएकोमा आभार व्यक्त गर्दै धन्यवाद भन्दै यहाँ छोटो भनाइ यति राख्छु। हस्त अभिवादन।
धन्यवाद। हाम्रो पार्टीका केन्द्रीय कार्यालय सदस्य एवं राष्ट्रिय क्रान्तिकारी संयुक्त मोर्चाका केन्द्रीय अध्यक्ष कमरेड, उहाँले आफ्नो मन्तव्य छोटकरीमा राखेर गइसक्नु भएको छ। अब हाम्रो पार्टीका केन्द्रीय सहसंयोजक कमरेड भास्करलाई राष्ट्रिय मुक्ति मार्चको औचित्य सहित आफ्नो पार्टीको नीति कार्यक्रमको बारेमा छोटकरीमा आफ्नो भनाइ राख्दिनु हुनका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सञ्चालक तथा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका सहयोद्धा पार्टीका केन्द्रीय सचिवालय सदस्य कमरेड, आजको यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा आयोजित राष्ट्रिय मुक्ति मार्च अभियानको उद्घाटन कार्यक्रम जुन पूर्वको मेची पुल जहाँ हामी छौँ र त्यसै गरी सुदूरपश्चिमको गड्डा चौकीबाट आज हामी उद्घाटन गर्न गइराखेका छौँ। र यो मेची पुलमा उभिँदै गर्दा र यो राष्ट्रिय मुक्ति मार्च उद्घाटन गर्दै गर्दा यो उद्घाटन कार्यक्रममा हाम्रो पार्टीका सहयोद्धा कार्यालयका कमरेडहरू, त्यसै गरी सम्पूर्ण केन्द्रीय समिति लगायत जिम्मेवार तहमा रहेका कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र हाम्रो यो मेची पुलमा उभिएर हामीले हाम्रा विषयवस्तुहरू प्रस्तुत गर्दै गर्दा हामीलाई देशैभरि र अन्तर्राष्ट्रिय जगतबाट पनि निहालिराख्नुभएका आम देशभक्त, आम मुक्तिकामी, आम यो मुलुकको भाग्य र भविष्य सुनिश्चित गर्नुपर्छ, यो मुलुक स्वाधीन बनाउनुपर्छ भन्ने ती सबै तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबै समक्ष म हाम्रो पार्टी केन्द्रीय कार्यालयको तर्फबाट अभिवादन गर्छु, स्वीकार्नुहोस् अभिवादन, नमस्कार। म त्यति धेरै विषय म यहाँ राख्न चाहन्न, किनकि यो आज त हाम्रो यो उद्घाटन कार्यक्रम हो र हामी किन यो उद्घाटन गर्दैछौँ र हामी कसरी अगाडि बढ्दैछौँ, म यो सन्दर्भमा केही संक्षिप्त विषय मात्र म यहाँ प्रस्तुत गर्न चाहन्छु। पत्रकार मित्रहरू, कमरेडहरू, म भन्दा अगाडि पनि यहाँ के कमरेडहरूले विषय राखिसक्नु भएको छ। आज हाम्रो मुलुकको दुर्दशा, नेपाली जनताको अवस्था, समग्र यहाँका सङ्कट, यी सबै परिस्थितिहरूले हेर्दा आज मुलुक निकै दर्दनाक अवस्थामा पुगेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मुलुक समस्यै समस्याको जालोबाट ग्रसित छ। आज नेपाली जनता रोग, भोग, अभावबाट ग्रसित छन्। आज शिक्षा र स्वास्थ्य सीमित मुठीभरका दलालहरूका तस्कर, भ्रष्ट र माफियाहरूको कब्जामा पुगेको छ। आज नेपाली जनता सामान्य रोग लाग्दाखेरि पनि उपचार नपाएर मर्नु परिराखेको स्थिति छ। आज शिक्षा केही दलालहरूको हातमा पुगेको छ, माफियाहरूको हातमा पुगेको छ र सामान्य जनताका छोराछोरीले शिक्षा दीक्षाबाट आज उनीहरू टाढा हुनु परिराखेको स्थिति छ। त्यसै गरी आज हाम्रा युवा युवतीहरू स्वदेशमा भविष्य नदेख्ने अवस्थाबाट ग्रसित छन् र आउँदो पुस्ताको भविष्य त्यत्तिकै अन्धकारको स्थितिमा आज खडा भइराखेको अवस्था छ। र हाम्रो देशका सीमाहरू मिचिएका छन्, विदेशीका हस्तक्षेपहरू दिन प्रतिदिन बढिराखेको छ। यही पुस 3 गते मात्रै पनि लिपुलेखको भूमिमा भारत र चीनले नेपाललाई कुनै जानकारी नगराइकन, नेपाललाई कुनै केही खबर नगरिकन फेरि त्यो मानसरोवर जाने बाटो त्यो बनाउनको निम्ति भारत नेपालको भूमिमा नेपाललाई कुनै जानकारी नदिकन लिपुलेखबाट मानसरोवर जाने बाटो बनाउने सन्दर्भमा अजित डोभाल जो चाहिँ भारतका सुरक्षा सल्लाहकार हुन्, का प्रमुख हुन्, उनी चाइना गएर चाइनाका विदेश मन्त्रीसँग जब भेट्छन् त्यसपछि नेपाललाई कुनै जानकारी बिना आज लिपुलेखमा त्यहाँ चाहिँ उनीहरूले एउटा फेरि नेपालमाथि कुठाराघात गर्ने काम गरेका छन्। आदरणीय कमरेडहरू, मित्रहरू, त्यसै गरी यही पनि हामीले देख्यौँ, आज मेची पुल भनिएको छ, तर मेची नदीभन्दा यता आज सीमा स्तम्भ यही पनि भारतले गाडेको स्थिति छ। आज हाम्रा 72 भन्दा बढी ठाउँमा सीमाहरू मिचिएका छन्। त्यसै गरी साम्राज्यवादको आज नेपालमा हस्तक्षेपकारी भूमिकाले नेपाल रणमैदान बनेको स्थिति छ। नेपालमा 1816 को सुगौली सन्धिदेखि नेपालमा जसरी नेपाललाई आज विदेशीहरूले आफ्नो सिकन्जाभित्र पार्ने जो गतिविधिहरू अगाडि बढाउँदै गर्दा आजसम्मको स्थितिमा आउँदाखेरि नेपाल विदेशीहरूको एउटा क्रीडास्थल बन्ने ठाउँमा, एउटा रणमैदान बन्ने ठाउँमा पुगेको छ। आदरणीय कमरेडहरू, मित्रहरू, किनकि आज एमसीसी सम्म आइपुग्दाखेरि नेपालमा जब 12 बुँदे व्याख्यात्मक घोषणाको नाममा एमसीसी संसदबाट अनुमोदन गर्ने काम भयो। 2078 साल फागुन 15 गते संसदबाट एमसीसी अनुमोदन गराउने काम भयो। त्यसै गरी आज अर्को राष्ट्रघाती एसपीपी सम्झौताको निम्ति पनि आज मौका पर्खेर बसिराखेको स्थितिमा छन्। आज यो मुलुक साम्राज्यवाद र घरेलु प्रतिक्रियावादको गठजोडले जकडिएको स्थितिमा छ। यहाँका शासकहरू तिनै साम्राज्यवादसँग, तिनै विस्तारवादसँग आज घुँडा टेकेर आफ्नो सत्ता लम्ब्याउनको निम्ति, आफू सत्तामा टिकिराख्नको निम्ति र आफू सत्तामा पुग्नको निम्ति मरिहत्ते गरेर उनीहरूको पाउमा लम्पसार परिराखेका छन्।
त्यसो हुँदाखेरि कमरेडहरू, मित्रहरू, आज यी संसदवादी पार्टीहरू नेपाल र नेपाली जनताको पक्षमा होइन, राष्ट्रघात गर्ने, जनघात गर्ने, स्रोत र साधनहरू विदेशीलाई कौडीको भावमा बेच्ने, लोकतन्त्रको कुरा गर्ने, लुटतन्त्र मचाउने, आज गठबन्धनका नाममा ठगबन्धनहरू बनाउने र स्रोत र साधनहरू कब्जा गर्ने, मुलुकलाई लुट्ने, युवा युवतीहरूलाई बेच्ने, त्यहाँबाट आएको रेमिट्यान्सले आफ्नो ऐसा र मालिसनमा रमाउने यो गतिविधि आज संसदवादी पार्टी र आज यी शासकहरूले गरिराखेका छन्। त्यसो हुँदा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले आज मेची पुल र आज गड्डा चौकीबाट हामी उद्घोष गर्दैछौँ। आज हामी भन्दैछौँ, आज देश दुनियाँका 70 लाख घरधुरीसम्म हामी अब यो सम्प्रेषण हामी गर्नेवाला छौँ। जनताको बीचमा यो सन्देश लिएर हामी जानेछौँ। हामी समग्र विदेशमा प्रवास, मध्यपूर्व लगायत विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष हामी यो सन्देश प्रवाह गर्नेछौँ र हामी भन्छौँ, स्वाधीन राष्ट्रिय स्वाधीनताको निम्ति अब नेपाली जनता जाग्नुपर्ने बेला आएको छ। अब नेपाली जनता उठ्नुपर्ने बेला आएको छ। नेपाली जनता सङ्घर्षमा अब अगाडि बढ्नुपर्ने बेला आएको छ। हाम्रो पार्टीले त्यो ठहर गर्छ र हाम्रो पार्टीको आयोजनामा आज हामीले जुन कार्यक्रमको उद्घाटन गर्यौं, यो उद्घाटनले ती दलाल शासकहरूको निद हराम गर्नेछ। संसदवादी ती पार्टीहरू र यो सरकार खड्ग प्रसाद शर्मा ओली नेतृत्वको सरकारको निद हराम गरेर हामी निद हराम गर्नेछ। हामी भन्छौँ, खबरदार, आफ्नो देशको सिमानाको सुरक्षा गर्न नसक्नेहरू, आफ्ना युवा युवतीहरूलाई स्वदेशमा काम दिन नसक्नेहरू, आफ्ना मुलुकमा भएका स्रोत र साधनहरूलाई यथोचित उपयोग गरेर मुलुकलाई विकास र समृद्धितिर अगाडि बढाउन नसक्नेहरू, यिनीहरूलाई नेपाली जनताले अब सत्ताबाट खसाल्नुपर्छ। नेपाली जनताले सिंहदरबार र बालुवाटारबाट घिसारेर सडकमा ल्याउनु पर्छ। त्यो दिन आउँदैछ। कमरेडहरू, मित्रहरू, म यहाँबाट उद्घोष गर्न चाहन्छु, खबरदार, अब संसदवादी पार्टीहरू र विदेशीको पाउमा लम्पसार पर्ने र आफ्नो सत्ता जोगाउनको लागि मरिहत्ते गर्नेहरू खबरदार, अब मसाल बलिसक्यो, हामीले उद्घाटन गरिसकेका छौँ। अब यो मसालले सब यो चाहिँ डढेलो लगाइदिन्छ, यो दलाल संसदीय राज्य व्यवस्थालाई डढाइदिन्छ र त्यही खरानी त्यही जगबाट जनताको राज्य व्यवस्था निर्माण हुन्छ। त्यसो हुँदा हामी भन्छौँ, यो मुलुक अब यो मुलुक दलालहरूको होइन, भ्रष्टहरूको होइन, तस्कर र माफियाहरूको होइन, यो मुलुक मजदुरहरूको हो, यो मुलुक किसानहरूको हुनेछ, यो मुलुक उत्पीडित जाति क्षेत्र लिङ्ग समुदाय गरी खाने मान्छेहरूको मुलुकको रूपमा हामी स्थापित गर्नेछौँ। यो मुलुक 4000 वर्षभन्दा पनि अझ अगाडिदेखि दमनमा परेका दलितहरूको मुलुक हुनेछ। यो मुलुक जनजातिहरूको मुलुक हुनेछ, महिलाहरूको, सबै उत्पीडितहरूको शासन उत्पीडितहरूको मुलुकहरूमा रूपान्तरण हुनेछ। अब त्यसकारण हामी भन्छौँ, आज शिक्षा र स्वास्थ्य जसरी सीमित मुठीभरका दलालहरूको हातमा पुगेको छ, हामी शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निशुल्क र सर्वसुलभ गराउनेछौँ र त्यसै गरी जनता, आम जनताको पहुँचमा पुर्याउनेछौँ। र हामी भन्छौँ, शिक्षा र स्वास्थ्य अब निशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ र शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ। यो मुद्दा मेची पुल र गड्डा चौकीबाट आज जनताको मन मस्तिष्कमा जाँदैछ। हामी जनताको मन मस्तिष्कमा हामी पुर्याउँदैछौँ। हाम्रो यो अभियान अब जसरी पहिलो चरणमा 77 जिल्लामा हामी यो राष्ट्रिय मुक्ति मार्च हामी पुर्याउँछौँ। आजको सङ्कटको समाधानको निम्ति आजको वस्तुनिष्ठ, आजको यथार्थपरक, आजको सही र आजको वैज्ञानिक नारा त्यो कार्यदिशा राष्ट्रिय मुक्ति क्रान्ति हुनेछ। त्यो राष्ट्रिय मुक्ति क्रान्तिको निम्ति सबै नेपाली जनताको घर घरमा हामी पुग्नेछौँ। नेपाली जनताका दिल दिमागमा राष्ट्रिय मुक्ति क्रान्तिको बिउ रोप्नेछौँ र हामी भन्छौँ, अब यो मुलुकको स्वाधीनताको निम्ति एकचोटि उठ्नुहोस्, आफ्नो आउँदो पुस्ताको भविष्यको निम्ति एकचोटि उठ्नुहोस्।
यो मुलुक विदेशीहरूको सबै प्रकारको उत्पीडनबाट मुक्त गर्नको निम्ति एकचोटि उठ्नुहोस्। हामी त अपिल गर्नेछौँ, हामी भन्छौँ 70 लाख घरधुरीमा पुगेर हामी भन्छौँ र त्यसै गरी हामी सङ्गठित गर्छौँ, उहाँहरूलाई राष्ट्रिय मुक्ति क्रान्तिको नारामा गोलबद्ध गर्छौँ र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रिय मुक्ति क्रान्तिको नारामा उहाँहरूलाई गोलबन्द गर्दै नेपालका तमाम सबै प्रकारको सङ्कटको समाधानको निम्ति हामी उहाँहरूलाई सँगै अगाडि लिएर हामी जान्छौँ।
Hello, hello, check. Hello, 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 check. Hello, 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 check. Hello, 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 check. Hello, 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 check.
पर छ एउटा।
ओरासम्म आएन नि यो।
के ल्याउनु भयो होला भनेर।
सबैजना यहाँ त बस्नु त, ल ग्रुपमा बस्नु त एउटा है त।
हजुर दाजु,
यता हेरौँ, यता हेर्नु एकपल्ट।
क्यामेराम्यान बाहेक यता आउँदा हुन्थ्यो होला।
जानु जानु सबैजना जानु त।
बसौँ न, सबैजना बसौँ।
है त। यहाँहरू त सबैजनाले ल यो कार्यक्रम राखौँ त अरू अब ट्याक्कसँगले बोल्ने कार्यक्रमहरू।
बोल्ने मान्छे चाहिँ त्यतै बिचमा गइदिनु भयो भने उनीहरूलाई खिच्न सजिलो हुन्छ।
सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण विदेशी असमान सम्झौता खारेज गर। जनराष्ट्रघाती एमसीसी परियोजना बहिष्कार गरौँ, जनराष्ट्रघाती एमसीसी परियोजना बहिष्कार गरौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। मार्क्सवाद, माओवाद, लेनिनवाद जिन्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गर, सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गर। साम्राज्यवादी कठपुतलीहरू मुर्दाबाद, साम्राज्यवादी कठपुतलीहरू मुर्दाबाद, साम्राज्यवादी कठपुतलीहरू मुर्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। विदेशीका मतियारहरू होसियार, विदेशीका मतियारहरू होसियार। भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्ट दलाल सरकार मुर्दाबाद। देश बेच्न पाइँदैन। म देश बेच्न पाइँदैन भन्छु, भ्रष्ट सरकार चाहिँदैन भन्नु होला है हजुरहरूले। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। देश बेच्ने दलालहरू होसियार, देश बेच्ने दलालहरू होसियार। देशद्रोहीहरूलाई बहिष्कार गरौँ, देशद्रोहीहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ। राष्ट्रिय मुक्ति क्रान्ति सफल पारौ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ। सम्पूर्ण विदेशी असमान सन्धि सम्झौता खारेज गरौँ। देशभक्त नेपालीहरू एक हौ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। राष्ट्रिय मुक्ति क्रान्ति, राष्ट्रिय मुक्ति क्रान्ति, राष्ट्रिय मुक्ति क्रान्ति। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ। राष्ट्रिय मुक्ति क्रान्ति सफल पारौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। विदेशीका दलालहरू होसियार, विदेशीका मतियारहरू होसियार। साम्राज्यवादी कठपुतली सरकार